जडीबुटी उत्पादन हुने क्षेत्र तपाईलाई हामी हस्तान्तरण गर्न खोज्छौँ र यसमा चाहिँ मानव कल्याणको कामहरू अगाडि बढोस्। र यो क्षेत्रलाई हेर्ने हो भने, यो ठाउँलाई हेर्ने हो भने, यो पोखरीलाई हेर्ने हो भने त्रेता युगदेखि नै यो पोखरीको महत्त्व छ, रामायण कालदेखि नै यो पोखरीको महत्त्व छन्। र यो प्रदेशलाई समृद्ध बनाउनको लागि, यो प्रदेशलाई विभेद मुक्त बनाउनको लागि प्रदेश सरकार अगाडि बढिरहेका छन् र यो क्षेत्रलाई, यो ठाउँलाई पर्यटकीय क्षेत्रको रूपमा स्थापना गर्नको लागि प्रदेश सरकारले यसै पालि भ्यू टावर निर्माण गर्ने काम सुरु गर्नेछ। यसपालि नै हामी भ्यू टावर यहाँ निर्माण गरेर यो क्षेत्रलाई, यो ठाउँलाई पर्यटकीय क्षेत्रको रूपमा स्थापना गर्ने प्रयास प्रदेश सरकारले अगाडि बढाउँछ। र आज निश्चित रूपमा तपाईहरू श्री बालकृष्ण आचार्यजीको कुरा सुन्नको लागि आउनु भएको छ। त्यस।